आजभन्दा 34 वर्ष पहिले निर्माण भएको डडेल्धुराको एकमात्र कबर्ड हल भत्किएको छ। जीर्ण अवस्थामा रहेको कबर्ड हल वर्षाका कारण भत्किएको हो। जिल्लाको खेलकुद संरचना लगायत खेलकुद गतिविधि सञ्चालन गर्ने जिम्मेवारी पाएको जिल्ला खेलकुद विकास समिति नै सम्बन्धित निकायले चासो नदिँदा कबर्ड हल भत्किएको गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको छ।
डडेल्धुरामा रहेको एकमात्र कबर्ड हल क्षतिग्रस्त हुन पुगेको छ, भत्किएको छ। यो र हामीले जिल्ला खेलकुद विकास समितिले राष्ट्रिय खेलकुद परिषद र यो हाम्रो 7 नम्बर प्रदेशमा हामीले इस्टिमेटसहित हामीले त्यो सहयोग माग गरेका थियौँ र यहाँको अमरगढी नगरपालिकालाई पनि हामीले मौखिक रूपमा यो अवस्था छ, यसलाई बनाउनु पर्नेछ भनेर हामीले त्यो यहाँ पनि आफ्नो कुराहरू राखेका थियौँ र यो आर्थिक वर्षमा कहीँबाट पनि त्यो हामीलाई त्यो सहयोग भएन। अब विडम्बना हिजोको वर्षाले चाहिँ त्यो कबर्ड हल चाहिँ भत्कियो।
जिल्लामा रहेको एकमात्र कबर्ड हल भत्किएपछि इन्डोर खेलहरू प्रभावित भएको छ। Badminton, table tennis, karate, boxing, chess जस्ता खेलहरू खेलाउन समस्या भएपछि खेलाडीहरूले तत्काल कबर्ड हल बनाउन माग गरेका छन्।
हामी इन्डोरमा खेलिने खेलहरूमा टेबल टेनिस भयो, चेस भयो, कराते, ताइक्वान्डो, ब्याडमिन्टनहरू खेलिन्थ्यो। आज त्यो भत्किएको अवस्था हुँदाखेरि आज खेलाडीहरूलाई एकदमै गाह्रो अवस्था भएको छ। मेरो सरकारलाई एउटा एक आग्रह छ कि तुरुन्त यो मर्मत गरिदिएले हामी खेलाडीहरूलाई एकदम राहत हुने थियो।
अमरगढी नगरपालिकाले भने कबर्ड हल बनाउन पहल गर्ने आश्वासन दिएको छ।
पछिल्लो समय हामीले दुईटा खेल पूर्वाधारहरू उग्रतारा रङशाला र भजनपुर क्रिकेट रङशालाको डिपिआर निर्माण गरेका छौँ। जिल्ला सदरमुकाममा अहिलेसम्म एउटा कबर्ड हल जेनतेन एउटा सानो टिटी हलका रूपमा थियो, त्यो पनि अस्तिको वर्षाले भत्किएको अवस्था छ। अब त्यहाँ खेलकुद विकास समितिको कार्यालय समेत रहेको स्थानमा हामीसँग जग्गाको क्षेत्रफल थोरै छ। त्यो भएकै क्षेत्रफलमा त्यसको सही सदुपयोग हुने गरी एउटा कबर्ड हल निर्माण गर्ने दिशामा अगाडि बढ्छ।
सरकारले हरेक प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउने उद्घोष गरिरहँदा भएका संरचना पनि संरक्षण हुन सकेको छैन। खेलकुदको विकासका लागि आवश्यक रंगशाला, कबर्ड हल लगायतका संरचना बनाउन तत्काल सम्बन्धित निकायले चासो देखाउन आवश्यक छ। विमल जैरू, डडेलधुरा।